खुट्टा छ है, हामी चाहिँ कुखुरा ठुलै हो। मोबाइलमा बिर्सेछु।
अब यो माइकको नयाँ माइक आएको छ, डबल
कता कता लाउने मलाई थाहा छैन है। कता कता कसरी झिक्ने हौ।
टाइप सी छ, अर्को आइफोनको।
यो आइफोनको छ, यो यता रहेछ। यो चाहिँ नयाँ आइसकेको छ। यो चाहिँ हाम्रो भान्जाले ल्याइदिनु भएको, ठुलो भान्जाले। यो चाहिँ म हेर्न गइरहेको छु।
त्यो पनि पहिला भान्जाले नि ल्याइदिनु भएको त पहिला पुरानो होइन,
यो पनि पहिला भान्जाले नै पराक चलाउँदा ल्याइदिनु भएको। यो चाहिँ यसपालि के छ यता पैसा हो के हो?
फो
छोड भाइ,
पेपरहरू होला।
ए पैसा होइन रहेछ। के के छ हौ?
हाम्रो चाहिँ अनबक्सिङ गर्दैछौँ है। अब यो माइकको नयाँ माइक आएको छ, हेरिदिउँ सर र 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 डबल
कता कता लाउने मलाई थाहा छैन है। चार्जर कता कता कसरी झिक्ने हौ?
त्यसरी नै हो, टाइट होला अलिक।
आउँदैन त। यो चाहिँ झिकौँ त। यो के हो भनेर नजान्नु पनि केही छैन।
माइक चाहिँ सिङ्गल चलाउँदा हुन्छ होला,
एउटा मात्रै
दुईजना बोल्ने दुईवटा राखेर युज गरेको
यो चाहिँ यस्तो छ। ए निस्क्यो निस्क्यो।
त्यो देखाउ त, तलको कनेक्टर चाहिँ
कति छोटो
छोटो त राम्रो त होइन।
त्यो चार्जर हो।
ऊ त्यो चाहिँ देखाउनु भने त्यो
यो।
अर्को त्यो ज्याक माइक
माइक भयो, अर्को कनेक्टर हो त्यो एउटा टाइप सी छ, अर्को आइफोनको।
यो आइफोनको छ, यो यता रहेछ।
अब यसमै ल्याएर ल भिरा एउटा
यति नै लाज मर्दो।
अहिले खै यता देऊ त कनेक्टर, ट्राई गरिदिइहालौँ न यहीँ। बल्ल बल्ल
फुलेर निस्केछ सेतो।
एकछिन म यहाँ चलाउँछु र पहिला।
ल
मान्छे तिनजना छौँ, मासु छ एक कराई,
अन खानु न, ऊ
यो पनि यहीँबाट उ गर्ने हुनु छैन उहरू,
ब्याट्री सकिन्छ, अर्कोको छ, ऊ त्यसको छ, त्यो हातमा बोकिदिन्छु अहिले।
त्यो भए सजिलो अन्त भने
होइन अब चाहिँ ल्याउनै जोड्नै पर्ने भयो क्या, यो धेरै खेलाची गर्ने ऊ पनि के अरे
बिस्तारै बिस्तारै
मासु चाहिँ बाँक्रो छ यतानिर चाहिँ।
अब
बिस्तारै बिस्तारै सस्तो मस्तै भए पनि जोड्दै गर्न, अनि पछि अब यहीँबाट केही भयो भनेदेखि अनि त्यसपछि ओरिजिनल उहरू जोड्दा हुन्छ नि त।
कसरी? ए यहाँ कहाँ लाग्दा अब पुरै माथि छ लुगा पनि फेरि
हो त्यो माथि
यस्तैतिर चेप्दा पनि भयो नि त।
मेन मलाई अब आवश्यक भन्ने ट्राइपोड छ यो हुँदैन।
भयो है। तपाईँले लाउने एउटा
अन गर्नु
कहाँ अन गर्ने
बटन देखाउँछ अन, यतापट्टि होला।
प्लस माइनस उहाँ उता रहेछ अन। वाउ
भयो?
तर चार्जमा लाएको छैन होला है मामी।
ए नाच नगर्नु म त होस्।
ए अँ हुन्छ,
चार्ज एउटा कुन चाहिँ थिएन, अनि एकछिन चार्ज गरेर ट्राई मात्रै गरेको रहेछ।
होस् होस् हो सुरुमा त ल ल अहिलेको लागि चाहिँ ल।
चार्ज चाहिँ फुल गर्नु
अब फेरि प्याक गर, अब
आज चाहिँ हामी यो गरेनौँ किनभने चार्ज छैन नि त।
हिजोतिर अनि चार्ज गर्नु पर्थ्यो, गर्नु भएन सर।
हिजो ख्यालै गरेन।
हिजो मैले राति त पर लगाएको, मामा बिर्सिनु भएछ होइन। अनि म राति त
यसको अनबक्सिङको भिडियो लगाइदिउँ
यो
चाउचाउ
भनेको फेरि हुन्छ।
खानु न,
बिरालोले चाउचाउ फुटाउँछ भनेर हेर्नु आउँदाखेरि लगेको मैले यो त।
बिरालोले चाउचाउ पनि फुटाउँछ।
लो सधैँ
मुरली तिरी
यतिकै आइदिएँ म त, बक्समा लाग्छ नि भरे।
हुन्छ हुन्छ, अहिले त्यो खोल्नै पर्छ।
रक्सी खानु न लगाएर यता कहाँ जर्किने ल्याएर खाने भनेरसँग पिरो पकाउँछ नि। ए
जाडोमा अहिले जति खाए पनि लाग्दैन कि, भरे बेसी बेसी झरेपछि त फेरि के
मऱ्यो।
नुन लाएँ मैले मासु लाग्दैन।
अरे विक्रमे, म दुईवटा विक्रमे अनि माथिको केटाहरू फुपेकोदेखि हिमेदेखिको क्याम्के गएको माने भन्ज्याङदेखि स्टार्ट गरेको खानु, माथि पुगेर घर झरिन्जेलसम्ममा टोटल्ली 2100को त रक्सी मात्रै खाइएछ।
त्यहाँ अन छ कि अफ छ? ओइ अन अफ छ?
अनि 2100
2100को 2100 बोतल, 100 रुपियाँ बोतलले जति गयो जान्थ्यो, जति खायो त्यो बाटैभरि राख्छ नि त ऊ क्याम्के जाँदा त त्यो जङ्गलतिर यो मेलाको बेलामा त पानी जस्तो छ्याक नमिठो र फेरि त्यो चिसोले के लाग्दैन त, खायो गयो प्रत्येक जति ठाउँ पसल राखेको छ खाँदै खाँदै गयो, अनि माथि गयो डाँडातिर घुमियो अनि पल्लोपट्टि बजारमा झऱ्यो, अनि खाजा खाइयो, फेरि त्यहाँ पनि खाइयो, अनि लास्टमा आज पानधारे घुम्दै जाने।
अनि आम्मा है।
ऊ जति ओह्रालो झऱ्यो त्यति झिमझिम हुन थाल्यो, जति ओह्रालो झऱ्यो त्यति झिमझिम हुन थाल्यो है।
अनि पानधारे कतिखेर झरियो थाहा छैन, त्यहाँ पनि आएर खाइएछ।
भयो नि त्यतिमा
अनि पानधारेदेखि तेर्सो लाग्ने बित्तिकै अँधेरो भयो।
त्यत्रो लेखमै त त्यस्तो भइसकेको।
त्यो अँधेरो भयो। अनि त्यसपछि रोडै रोड तेर्सो काँलातिर लड्दै आइयो, हिलोतिर गाडिँदै आइएछ। राति 12-1 बजीतिर घर झरी पुगेको, फुपूले झन्डै खेद्नु भयो। बिचरा फुपै चाहिँ कतिखेर भँधेर आउँछ, खाना पर्खेको रहेछ।
पऱ्यो पऱ्यो।
राति 10-11 बजीसम्म पनि नआएपछि अनि खाना खाएर सुत्नुपर्छ। 1 बजीतिर आएको, फुपूले त झन्डै मार्नु भएन मलाई भन्नुभयो, कति खायो आज भरे मान्छे त जुत्ता प्यान्ट त हिल्लै हिल्लो, कसरी झरियो झरियो थाहै छैन। त्यत्रो 21 बोतल भनेको थोरै हो त चिसोमा।
अब बिहान त्यो नलागेको पनि प्लस प्लस भइरहेको हुन्छ, भरे गर्मी भेटे जस्तो त लाग्छ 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 अरे।
गर्मी भेटेपछि बिहान खाएको पनि त्यतिखेर पो लाग्दो रहेछ त। अनि
कथा सुनेको बिहान झर्दा टन्न खाएर झरेको अरे, माछा लिएर फेरि यत्रो जोसीको ड्रममा माछा बोकिरहन्छ अरे।
बच्चा
अँ ठुल्ठुलै रहेछ यत्रो यत्रो, अन्डा पार्न आँटेकोहरू। भरे
हाम्रो पनि माछा हेर्नुभयो यत्रो छ।
कि नजाउँ भयो अरे होइन, फेरि यत्रो निकालिदिइसकेको छ, के त्यो जान्छु भनेर झरेछन्।
देखिएन अब
भरे त अलिकति तलतिर झरेपछि कता त माथि यस्तो भएर होइन, त्यो केही छुकै थिएन रहेछ पहिला के फ्रेसै। अनि भरे त अलि अलि अलिअलि तल झर्दा फेरि उहरू रमेशहरू पालिकामाथि हेरेर आइज ओख्रेमा पर्खिन्छु भनेको रहेछन्। धेरै तल पनि नझरे, त्यहीँ तलतिर ओख्रे मासतिर के अरे कोप्चेमा हाम्रै दाजुभाइको ठ्याक्क झरेको अरे, झम् झम् माथि आँखै नदेख्ने भएछ अरे। अनि त्यहाँदेखि ए बाजे, त्यो एकजना बाजेकोमा अरे यो मेरो माछा हेरिदियो भने म एकछिन सुत्छु भने, लु लु सुत नाति भने टुक्लुक्क सुतेको त भोलि बिहान छ अरे। बिहान उठेर हेऱ्यो त माछा त सेतै सबै।
ए मरिसक्यो। अनि के लिएर खानु त परेन, त्यो के गर्नु?
त्यो छोडिदिएर हिँडेछन्।
भात टोकेर सुत्यो है फेरि।
भान्जाको खान्छु तरेको त
आएको मेरोमा आजको खुट्टा यत्रो छ है, हेर्नुहोस्, कुखुरा ठुलै हो भन्नु मिल्दैन, बाँच्नु फेरि।
ठुलो हो अघि भालेको ठुलो फुट्ने जस्तो छ र।
त्यस्तो मोबाइलमा बिर्सेछु।
म बनाउने सोचेको, म बिहानदेखि नै तयार गर्थेँ।
कुखुरा ठुलो भन्दा फेरि पच्याउनु हुन्न होला, अघि फुटो खिचेर लगाइदिनु पर्छ र खुट्टा हेर्दै थाहा हुन्छ।
खुट्टामा त मोटो खाइदिन्छु नि यसो पनि, एकछिन पाकोस् ल, अनि मात्रै भिजिदिन्छु म भित्र।
उसलाई फेरि उ चाहिँ चमेसले किची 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 गयो।
ल
ल।
अब त्यहाँनिर।
ए।